हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डबाट चाहिँ युनिट 2 कन्सिस्टेन्ट डिफर्मेसन मेथोडको इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्छौँ है त। एकदमै सजिलो छ हैन, अलिकति हामीले मोमेन्ट लिन जान्यौँ भने चाहिँ यो मेथोड चाहिँ एकदमै इजी छ है। स्ट्रक्चरल एनालाइसिस सेकेन्ड, अब यही तपाईँले टियुमा पढ्नुहुन्छ भने थ्योरी अफ स्ट्रक्चर 2 भनेको छ। यसमा चाहिँ हामी कम्प्लिटली पढ्ने भनेको इन्डिटर्मिनेट स्ट्रक्चर हो क्या। हामीले स्ट्रक्चरमा जति पनि पढ्यौँ त्यो सबै डिटर्मिनेट थियो, यानि कि सबै फोर्सेसहरू हामी इक्विलिब्रियम इक्वेसनहरू युज गरेर क्यालकुलेट गर्न सक्थ्यौँ, त्यही भएर त्यसलाई हामी डिटर्मिनेट स्ट्रक्चर भन्थ्यौँ। अब यसमा चाहिँ इक्विलिब्रियम इक्वेसनले मात्र सफिसियन्ट भएन क्या, हाम्रो अननाउन रियाक्सनहरू क्यालकुलेट गर्नको लागि चाहिँ त्यो equilibrium equation is not sufficient. So यसमा चाहिँ केही एक्स्ट्रा इक्वेसनहरू चाहिँ हामीलाई आउँछ, त्यो इक्वेसनहरू हामीले युज गरेर चाहिँ हामीले एनालाइज गर्नुपर्ने हुन्छ। हामीलाई दिएको फ्रेम हुनसक्छ, ट्रस हुनसक्छ है त। ल, यो एकदमै इजी छ हैन, पाँच छवटा स्टेपहरू छ, त्यो स्टेप मजाले बुझ्छौँ, त्यो स्टेपहरू चाहिँ म लेखाउँदिनँ है। यो न्युमेरिकल सोल्भ गर्दा गर्दै त्यो स्टेपहरू चाहिँ कहाँनिर युज हुन्छ, कुन पछि कुन गर्ने, न्युमेरिकल सोल्भ गर्दाखेरि त्यो स्टेप आफै याद हुन्छ क्या, सुरुमा स्टेप पढिराख्नु आवश्यक छैन क्या है त। ल, पहिला क्वेसन हेरौँ राम्रोसँग। यस्तै टाइपको न्युमेरिकल सोध्छ है तपाईँलाई, यो युनिट 2बाट 15 मार्क्सको न्युमेरिकल सोध्न सक्छ। यहाँबाट कहिलेकाहीँ फ्रेमको सोध्छ भने कहिलेकाहीँ चाहिँ ट्रसको सोध्छ। ट्रसको अलिकति फ्रेमको भन्दा चाहिँ अलिक लेन्दी हुन्छ क्या, त्यसमा चाहिँ सजिलो हुन्छ, गाह्रो हुन्न, तर टेबुलेसनमा चाहिँ काम गर्दाखेरि चाहिँ धेरै कुराहरू फिल गर्नुपर्ने भएको कारणले गर्दाखेरि योभन्दा अलिकति लेन्दी हुन्छ है त। कन्सिस्टेन्ट डिफर्मेसन मेथडलाई हेर्नुहोस् त, कहिलेकाहीँ फोर्स मेथड भनेर भनिदिन सक्छ, अनि फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड पनि भनिदिन सक्छ है। जे भने पनि तपाईँले बुझ्नु पऱ्यो यो कन्सिस्टेन्ट डिफर्मेसन मेथड हो भन्ने कुरा थाहा भइसकेपछि त्यसपछि दिमागमा आउँछ छवटा स्टेप छ, यो पछि यो, यो ट्याक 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 भनेर दिमागमा चाहिँ आउनु पऱ्यो है त। र तपाईँलाई यो फिगर दिएको छ, हेर्नु त, एउटा फ्रेम दिएको छ। यो फ्रेममा चाहिँ अब यो इन्डिटर्मिनेट कसरी भयो भन्ने कुरा बुझौँ है। इन्डिटर्मिनेट कसरी भयो भन्दाखेरिमा यसमा सबै हेर्नुहुन्छ भने यसमा रियाक्सन कति आउँछ हेर्नु त, यो त फिक्स सपोर्ट हो, फिक्स सपोर्टमा तिनवटा रियाक्सन आउँछ होइन, होरिजेन्टल, भर्टिकल र हाम्रो अर्को आउँछ यसमा मोमेन्ट पनि आउँछ। त्यसपछि यो हिन्ज हो, हिन्जमा दुईवटा आउँछ र 5 र 2 जोड्दाखेरि तपाईँको कति भयो, 5 भयो होइन, 3 र 2 जोड्दाखेरि 5 भयो। हामीसँग इक्विलिब्रियम इक्वेसन भनेको जम्मा तिनवटा छ, तिनवटा इक्विलिब्रियम इक्वेसनले पाँचवटा अननोनको भ्यालु निकाल्न सक्दैन, त्यही भएर के हो त इन्डिटर्मिनेन्ट भयो। र इन्डिटर्मिनेन्ट पनि अब यसको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी निकाल्नु भयो भने त्यति धेरै लेखिरहनु पर्दैन, जस्ट मैले डिएसई भनेर लेखेँ है त। यसको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सको फर्मुला के हो त, आर माइनस 3 हो हैन। यो डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी भनेको के हो भन्दाखेरिमा कतिवटा रियाक्सनहरू we can not find by using this equilibrium equation है त, त्यही हो। र हेर्नु त, अब यदि यो फिक्स होइन कि यो मानव रोलर थियो, ल यो रोलर थियो, यो हिन्ज थियो भने रोलरमा एउटा हुन्थ्यो, हिन्जमा दुईवटा हुन्थ्यो, कतिवटा रियाक्सन हुन्थ्यो भन्दाखेरिमा आरको भ्यालु तिनवटा हुन्थ्यो, 3 हुन्थ्यो, 3 माइनस 3 गर्दाखेरि कति हुन्थ्यो, 0 हुन्थ्यो नि त। भनेपछि हामीले फाइन्ड गर्न नसक्ने फोर्सेस कति हुन्थ्यो त त्यतिखेर 0 हुन्थ्यो। त्यही भएर हामीलाई त्यो इक्विलिब्रियम इक्वेसन सफिसियन्ट हुन्थ्यो टु क्यालकुलेट the reaction. तर अब हेरौँ है त, पाँचवटा छ होइन, 5 माइनस 3 is equal to 2 हो। यो टूले के बोल्यो बुझौँ है त। पहिला यो टूले के बोल्यो भन्दाखेरिमा हामीसँग इक्विलिब्रियम इक्वेसन तिनवटा छ, अननोन यहाँ पाँचवटा छ, तिनवटा त हामी क्यालकुलेट गर्न सक्छौँ, बाँकीको दुईवटा जुन आयो नि यो दुई हो, यो दुईवटा फोर्सेसहरू चाहिँ अथवा रियाक्सनहरू चाहिँ हामी क्यालकुलेट गर्न सक्दैनौँ भन्यो है। डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सीले जहिले पनि सपोर्टको बारेमा बोल्छ क्या, सपोर्टमा कतिवटा रियाक्सन आउँछ, हामीले कति क्यालकुलेट गर्न सक्छौँ र कति क्यालकुलेट गर्न सक्दैनौँ, बेसिक कन्सेप्ट चाहिँ बुझ्नुहोस् है यसको। अब यसपछि के गर्ने है, यो त सिम्पल छ, क्यालकुलेट गर्न सकिहाल्नु भयो होइन। यो अब युनिट वानमा, यो हामी युनिट वानमा पढ्ने भनेको यही मात्र हो, degree of static determinacy, indeterminacy होइन, त्यो काइनेमेटिक, स्ट्याटिक, इन्टरनली, एक्सटर्नली सबै कुराहरू हामी युनिट वानमा पढ्छौँ। ल, अब चाहिँ हाम्रो बल्ल यो त अब गिभन कन्डिसन भइहाल्यो। अब यसपछि के गर्ने, पहिलो स्टेपमा हेर्नुहोस्, तपाईँले यही फलो गर्ने हो जहिले पनि प्राइमेरी सिस्टम बनाउने। अब सोलुसन यहाँबाट सुरु भयो है त। म फिगर बनाउँछु, चार पाँचवटा फिगर बनाउनु पर्ने हुन्छ, मैले यहाँ सोलुसन लेखिदिएँ है, धेरै केही लेखिरहनु पर्दैन यसमा, गिभन that यो होइन, युडिएले त के लेखिरहनु पर्दैन, त्यो आवश्यक पनि छैन। अब हामीले जस्ट स्टार्ट कहाँबाट गर्नु पर्यो भन्दाखेरिमा यो फिगरलाई चाहिँ अब मैले के गर्नु पर्यो, यसलाई मैले जस्ताको त्यस्तै बनाएँ है। यहाँ एकदम ध्यान दिनुहोस् है, सजिलो छ, केही गाह्रो छैन होइन। यो तपाईँको डिटर्मिनेन्ट स्ट्रक्चर भन्दा इन्डिटर्मिनेन्ट स्ट्रक्चर सोल्भ गर्न सजिलो छ, तर अलिकति यसमा के छ भन्दाखेरि लेन्थी छ क्या यो चाहिँ। ल, अब हेरौँ, यसलाई मैले जस्ताको त्यस्तै राखेँ। मैले के गर्दैछु प्राइमेरी सिस्टममा यसलाई इन्डिटर्मिनेन्ट छ नि, यो हेर्दाखेरि इन्डिटर्मिनेन्ट हो। अब यसलाई डिटर्मिनेन्ट बनाउनु खोजेँ। डिटर्मिनेन्ट बनाउनु खोजेँ भने मैले यहाँनिरको यो जुन सपोर्ट छ यो सपोर्टलाई हटाइदिएँ। अब यो सपोर्टलाई यत्तिकै हटाउन मिल्दैन, यो सपोर्टलाई यत्तिकै हटाउन मिल्दैन भनेपछि यसले कता कता रियाक्सन दिन्छ, एउटा भर्टिकल्ली अपवर्ड पनि दिन सक्छ, डाउनवर्ड पनि दिन सक्छ, एज your desire जता लाउन सक्नुभयो होइन। जस्तै मानौँ यसलाई यत्तिकै हटाउन त पाइएन नि त, एउटा यसले दिने जुन रियाक्सन हो त्यसलाई त राख्नु पऱ्यो। जस्तै मैले एक्स वान भनेर राखेपछि यो एक्स वानको भ्यालु आउला होइन, यही एक्स वानको भ्यालु निकाल्ने हो होइन त। एनालाइज the given frame भनेको छ नि, यो एनालाइज गर भन्नुको मतलब के हो भन्दाखेरिमा अनराउन्ड रियाक्सनहरू निकाल भनेको कि अरू केही पनि होइन। जस्तै यसको कुनै एउटा भ्यालु एक्स वान अथवा एक्स टू भ्यालु निकालिसक्यो भने त त्यसपछि यसको भ्यालु त आइहाल्छ, त्यो त निकालिराख्नु पर्दैन। एउटा यसको चाहिँ हाम्रो रियाक्सन निकाल भनेको हो कि एनालाइज गर भनेको चाहिँ है। यो एउटा हाम्रो भर्टिकल भयो, यसको त अर्को एउटा होरिजेन्टल पनि हुन्छ, तपाईँले जता पनि मान्न पाउनुभयो। जस्तै मैले यसलाई एक्स टू भनेर भने, अब त मिल्यो नि त होइन। यसले दिने जुन रियाक्सन छ त्यसलाई मैले पुट गरिसकेपछि अब यसलाई त रिप्लेस गर्न पायो कि यसले, अरू गिभन त जस्ताको त्यस्तै छँदैछ है। यो भनेको तपाईँको कति हो भने 100 किलो न्युटन, अनि माथि युडिएल यो जस्ताको त्यस्तै राख्नु पऱ्यो है। र युडिएलको इन्टेन्सिटी दिएको छ तपाईँलाई 10 किलो न्युटन मिटर है त। यसलाई के अरू कुनै छ भने चाहिँ राखौँ है, छैन भने चाहिँ यति नै भयो। अब यो डिस्टेन्सहरू यहाँ छँदैछ, यहाँ हेरेर हामी क्यालकुलेट गर्छौँ। यसलाई भन्छौँ हामी प्राइमेरी सिस्टम, प्राइमेरी सिस्टम। र अब प्राइमेरी सिस्टम भइसकेपछि अब के गर्ने भन्दाखेरिमा यो प्राइमेरी सिस्टम हो। अब सबै यो जुन हामीले एक्स्ट्रा राखेको छ नि, यो एक्स्ट्रा राखेको कुराहरूलाई हटाउने गिभन लोडिङको कारणले गर्दाखेरि कस्तो बन्छ त हाम्रो फिगर है त। हामीले मोमेन्ट निकाल्नु पर्ने हुन्छ गिभन लोडिङको कारणले गर्दाखेरि हुने मोमेन्ट। अब यसपछिको फिगर भनेको चाहिँ यता छ, सबै त्यही हो है। यो हाम्रो 6 होइन 10 छ है, 10 किलो न्युटन मिटर। त्यसपछि यहाँ भएको जुन एक्स वान छ, एक्स वान र एक्स टू हटाएँ मैले, अनि यसलाई के भन्छु भन्दाखेरिमा यहाँ पनि छ, यसलाई त राख्नु पर्यो यो 100 किलो न्युटन। यसलाई भन्छौँ एमपी सिस्टम। यो एमपी सिस्टम भनेको गिभन लोडिङको कारणले गर्दाखेरि आउने मोमेन्ट पछि हामीले मोमेन्ट निकाल्छौँ नि त। यो एमले मोमेन्ट बोल्छ, यो पीले भनेको गिभन फोर्सेस बोल्छ क्या, यो पीले है, यो सफिक्समा हो। ल यति भइसकेपछि अब यसपछि के गर्ने, फेरि त्यही फिगर बनाउने, यो टाइम नलगाउने है, भट्टाभट बनाइदिइहाल्ने एकछिनमै। अब यो फिगर कतिवटा बन्छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरिमा सपोर्टहरू के छ, यदि यहाँनिर रोलर थियो भने एउटा फिगर कम बन्थ्यो, यदि यहाँनिर फेरि एउटा फिक्स थियो भने त्यतिखेर एउटा फिगर एक्स्ट्रा बन्थ्यो है। ल अब के गर्ने, यसपछि फिगर सम्झ्यौँ। अब एक्स वान अथवा एक्स टू, तपाईँले एम वान सिस्टम भन्नुभयो भने चाहिँ एम वान यो एक्स वानको कारणले गर्दाखेरि यो पुरै स्ट्रक्चरमा आउने मोमेन्ट निकाल्नु पर्ने हुन्छ हामीले। त्यही भएर मैले एम वान सिस्टम भनेपछि अब यो एक्स वान छ नि युनिटरी मेथड जस्तो भइहाल्यो क्या। एक्स वानको भ्यालु चाहिँ मैले के गरेँ 1 किलो न्युटन राखिदिएँ। अब यसपछि यो स्टेप नै हो कि यही स्टेप फलो गर्ने हो जहिले पनि है। अनि यो पोइन्टहरू चाहिँ यो लोकेट गरेर राख्नुपर्छ, पछि हामीले मेम्बर लिँदाखेरि चाहिँ थाहा हुनुपर्छ है कहाँदेखि कहाँसम्म लिने भन्ने कुरा। ल यो एक्स वानको कारणले गर्दाखेरि यसमा आउने हामी मोमेन्ट निकाल्छौँ पछि। हेर्नु त मैले के गरेँ, यसमा सबै गिभन फोर्सेसहरू हटाएँ, एक्स वानको भ्यालु 1 राखेँ। त्यसपछि के गर्छु म, सबै गिभन फोर्सेसहरू हटाउँछु, एक्स टूको भ्यालु एक्स वान पनि हटाउँछु। त्यसपछि चाहिँ अलिक फिगर सानो सानो बनायो भने हुन्थ्यो है त। पछि म यो मेटाएर उता पुगिसकेपछि यता मेटाउँछु, त्यही भएर तपाईँले यो चाहिँ अलिक स्क्रिनसट लिँदा पनि हुन्छ, यदि गर्दै हुनुहुन्छ भने चाहिँ ठिक छ है त। अब एक्स वान पनि हटाउँछु, अनि एक्स टूको भ्यालु चाहिँ मैले कति राख्छु भन्दाखेरिमा यता लेख्छु म x two is equal to 1 kilonewton है त। ल एउटा यहाँ पोइन्ट छँदैछ। यति बुझ्नुभयो कि भएन? यति बुझिसकेपछि अब सिम्पल छ। यसपछि चाहिँ अब हामीले एउटा टेबल बनाउँछौँ है त। यो टेबलमा चाहिँ के गर्छौँ भन्दाखेरिमा एउटा एमपी सिस्टमले दिने मोमेन्ट, एम वान सिस्टमले दिने मोमेन्ट, यसलाई चाहिँ एम टू सिस्टम बार पनि भन्छौँ है हामी। यसमा चाहिँ एम वान बार र एम टू बार भन्छौँ, एम टू बार सिस्टम है त। ल यति भइसकेपछि अब ल यो पहिला स्क्रिनसट लिनुहोस् होइन, त्यसपछि चाहिँ पछि यसलाई मेटाउन सकिन्छ है त। ल अब चाहिँ मैले यहाँ के गर्छु, अब मोमेन्ट निकाल्नुपर्छ। त्यसको लागि हामीले तपाईँहरूले स्ट्रक्चर वानमै गर्नुभएको छ नि युनिटरी मेथड होइन, युनिट लोड मेथडबाट चाहिँ तपाईँले युनिटरी होइन युनिट लोड मेथडबाट चाहिँ तपाईँले सोल्भ गर्नुभएको छ। त्यसमा तपाईँहरूले के गर्नुभएको थियो भन्दाखेरि डिस्प्लेसमेन्टको कुराहरू गर्नुभएको थियो नि त होइन। अब यसमा चाहिँ के गर्नु पर्यो, अब मेम्बरमा चाहिँ हामीले मोमेन्ट निकाल्नु पर्यो भने चाहिँ सबभन्दा पहिला यहाँ बनाएँ त मैले, अटाउँछ होला मेम्बर, यता मेम्बर भने त्यसपछि मेम्बर भइसकेपछि अब ओरिजिन चाहियो हैन। ओरिजिन कसलाई मान्ने? ओरिजिन पहिला लिमिट राखे नि भयो, ओरिजिन, त्यसपछि लिमिट चाहियो हामीलाई हैन, लिमिट चाहियो। त्यसपछि यो मेम्बरहरूको जुन इआई दिएको छ फ्लेक्सरल रिजिडिटी, यसको भ्यालु राख्नु पर्यो इआई है। त्यसपछि अब यो टेबल नै हो है। त्यसपछि MP moment due to given लोडिङको कारणले गर्दाखेरि, M1 bar given due to M1 फोर्सको कारणले गर्दाखेरि, then after M2। ल यति भइसकेपछि अब हेरौँ है त, जहिले पनि के हुन्छ एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने तपाईँको यो जुन गिभन फिगर हुन्छ यो गिभन फिगरबाट बन्ने भनेको जहिले पनि कि त तपाईँको क्यान्टिलेभर बन्छ, अहिले हाम्रो क्यान्टिलेभर बनेको छ, कि त तपाईँको सिम्पली सपोर्टेड बिम बन्छ, सिम्पली सपोर्टेड बन्छ क्या। अब क्यान्टिलेभर कुन केसमा बन्छ भन्दाखेरिमा अब यदि यहाँ फिक्स आएको छ, यहाँ रोला पनि आउन सक्छ, हिन्ज पनि आउन सक्छ र कहिलेकाहीँ तपाईँको यहाँ फिक्स पनि आउन सक्छ। त्यो केसमा चाहिँ तपाईँको क्यान्टिलेभर बन्छ जहिले पनि। अब यदि यहाँ पनि हिन्ज आयो, हामी गर्छौँ नेक्स्ट न्युमेरिकल गर्छौँ होइन यो रिलेटेडहरू, यहाँ पनि हिन्ज आयो यहाँ पनि हिन्ज आयो भने त्यति बेला चाहिँ यो के हुन्छ, हाम्रो सिम्पली सपोर्टेड हुन्छ क्या। किन हुन्छ भन्दाखेरि यहाँ पनि हिन्ज यहाँ पनि हिन्ज, टोटल अननोन कति 4 भनेपछि कतिवटा हामीले निकाल्न सक्दैनौँ, तिनवटा निकाल्न सक्छौँ, एउटा निकाल्न सक्दैनौँ। भनेपछि यसलाई हटायो भने यहाँ त दुईवटा आउँछ नि त हिन्जले दिने, त्यो हामी गर्छौँ है छुट्टै, अहिले तपाईँलाई फेरि अझ हेडेक हुन थाल्छ। यहाँ दुईवटा आउँछ अनि हामीले हटाउने भनेको त पुरै हटाएपछि त दुईवटा कम्प्याटिबिलिटी इक्वेसन कतिवटा हुन्छ भन्ने कुरा चाहिँ त्यो ख्याल गर्नुपर्छ। कम्प्याटिबिलिटी इक्वेसन भनेको तपाईँको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी कतिवटा छ, दुईवटा छ नि। अब यो हामीसँग त तिनवटा इक्विलिब्रियम इक्वेसन छ, त्यो तिनवटा बाहेक हामीलाई एक्स्ट्रा चाहिएको त दुईवटा हो नि त। हो त्यो दुईवटा भनेको कम्प्याटिबिलिटी इक्वेसन हो। भनेपछि यहाँ एउटा मात्र कम्प्याटिबिलिटी इक्वेसन हुन्छ त्यति बेला होइन, एउटा मात्र अननोन भएपछि, तर दुईवटा हटाएपछि त्यति बेला हाम्रो कम्प्याटिबिलिटी इक्वेसन एउटाले मात्र काम गर्दैन होइन, एउटाले दुईवटा भ्यालु निकाल्न सक्दैन, त्यति बेला चाहिँ हाम्रो सिम्पली सपोर्टेड हुन्छ। त्यति मात्र बुझौँ अहिले, पछि हामी त्यसको न्युमेरिकल सोल्भ गरिहाल्छौँ है त। ल अब यता चाहिँ फोकस गर्नुहोस्। अब यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यहाँनिर हो होइन, अरू तपाईँले सबै यो यहाँबाट यो बनाउनु, यहाँबाट यो होइन, यो बनाउन सिम्पल छ है, यो गाह्रो छैन। अब मेम्बर लिँदाखेरि चाहिँ जहिले पनि यहाँबाट हेरौँ होइन, मैले सबैको नाम चाहिँ मैले यता लेखेको छु, यता नाम लेखेको छैन। अब मेम्बर लिँदाखेरि जहिले पनि के गर्ने भन्दाखेरि हामी फ्रीबाट आउने क्या। अब यहाँबाट जानुभयो भने यो पोइन्टमा मोमेन्ट निकाल्नुहुन्छ, यहाँबाट जानुभयो भने त यसमा त रियाक्सनहरू आउँछ नि त, यो रियाक्सनहरूको त भ्यालुै थाहा छैन भनेपछि यहाँबाट काम गर्न सकिँदैन क्या। अब हामी फ्रीबाट आयो भने चाहिँ ल हेर्नु त, अब हामीले निकाल्ने भनेको एउटा दुईवटा तिनवटा यति हो क्या, यसको होइन यति हो। एमपी सिस्टम यहाँ हेर्नु न, MP system, M1 system, M2 system है जहिले पनि। अब एमपी सिस्टम यहाँबाट आउनुभयो भने त यसमा त केही छ त अहिले होइन, यदि भ्यालुहरू चाहियो भने पनि हेर्नु त यसको भ्यालुहरू छ नि त, यहाँबाट आउन सक्यौँ कि हामी, सजिलो भयो। तर यहाँबाट गयौँ भने त यहाँ त रियाक्सन छ भनेपछि यहाँको रियाक्सन हामीलाई थाहा छैन। त्यही भएर जहिले पनि हामीले क्यान्टिलेभरको न्युमेरिकल गर्दैछौँ भने फ्री इन्डबाट काम गर्दै आउने है त। ल अब यति भइसकेपछि मेम्बर लेखौँ है, मैले मेम्बर लेख्छु, इडी लेखेँ, मैले भनिसकेँ फ्रीबाट आउने फ्री इन्डबाट भनेर है। अब इडी, त्यसपछि इडी पछि यो बिचमा कुनै छैन नि त होइन। अब यो सेक्सन पनि कसरी लिने यहाँनिर ध्यान दिउँ है। तपाईँले यदि यो पोइन्टमा यति टुक्र्याएर सानो यहाँ इआई यहाँ ट्वाइस इआई भन्यो भने ईदेखि यहाँसम्मको पोइन्ट, यहाँदेखि यहाँ पोइन्टसम्मको पोइन्ट दुईवटा छुट्टा छुट्टै लिनुपर्ने हुन्छ हामीले। अब अहिले त हाम्रो यो फ्लेक्सरल रिजिडिटी सेम दिएको छ। यो फ्लेक्सरल रिजिडिटीमा चाहिँ यो ई भनेको चाहिँ तपाईँको मेटेरियलमा डिपेन्ड हुने कुरा हो होइन, त्यसको मोडुलस अफ रिजिडिटी, अब एम मोडुलस अफ इलास्टिसिटी, त्यसपछि जी भनेको चाहिँ रिजिडिटी हो, अनि आई भनेको चाहिँ यसको क्रस सेक्सनमा डिपेन्ड हुने कुरा हो होइन, मोमेन्ट अफ इनर्सिया। अब हेर्नु त यहाँदेखि यहाँसम्म सबै एउटै छ, बिचमा कतै फोर्सेसहरू आयो भने पनि मेम्बर छुट्टै लिनुपर्छ, दुईवटा कुरामा ध्यान दिनुपर्छ जहिले पनि। यदि बिचमा कतै फोर्सेसहरू आयो छुट्याउनु पऱ्यो मेम्बर, बिचमा फ्लेक्सरल रिजिडिटीको भ्यालु फरक आयो मेम्बर छुट्याउनु पर्छ, त्यो दुईवटा छैन भने मेम्बर एउटै, जस्तै यहाँदेखि यहाँसम्म सबै एउटै हो, मैले एउटै लगेँ। त्यसपछि हेर्नु त डीदेखि सीसम्म बिच यो पुरै फोर्स एउटै हो नि त होइन, यहाँदेखि यहाँसम्म हामीलाई एक्स्ट्रा कुनै फोर्स छैन होइन, यदि पोइन्ट लोड दियो भने त्यहाँसम्म छुट्याउँथ्यौँ, अनि ट्वाइस इआई पुरै भ्यालु एउटै छ भने चाहिँ मैले के गरेँ त डिसी लगेँ है, डिसी।
ल यति। अब डिसी पछि हेर्नु त सिए लिन पाएन, एकैचोटि सिबी लिनु पऱ्यो, किन भन्दाखेरिमा बिचमा एउटा हामीलाई आएको छ एउटा फोर्स, अनि यहाँको हामीलाई फ्लेक्चरल रिजिडिटीको भ्यालु यसको पनि दिनु पऱ्यो है। क्वेसनमा हेर्छु म, त्यसको भ्यालु पनि इआई नै छ है। ल यसको भ्यालु पनि इआई नै छ। यो क्वेसन यति नै भयो। अब सिबी यो पछि टेबल नपुग्न पनि सक्छ, ठिक छ है त। ल सिबी पछि अब बल्ल हामी के गर्छौँ, बिए गरे है। अब यहाँ हेर्नु त ओरिजिन कसलाई लिने, ओरिजिन जहिले पनि हामीले काम गर्दै जाँदाखेरि यसरी काम गर्दै आउँछ भनेपछि ओरिजिन भनेको लास्टबाट ओरिजिन लिने क्या, जस्तै ईलाई मान्ने ओरिजिन है, ओरिजिन मैले ई, त्यसपछि काम यताबाट आउँदैछ डी, त्यसपछि सी, त्यसपछि बी है। यसलाई पनि अलिकति एक्सटेन्ड गर्नुहोस्। ल अब लिमिटको कुरा त सजिलो छ होइन। अब यो इडी भनेपछि जेरोदेखि यो पोइन्ट एक्सको भ्यालु रन गराउँछौँ नि त हामी, यहाँ जेरो यो पोइन्टमा फोर भनेको जेरोदेखि फोर यहीँबाट लिने हो। अनि यो डिस्टेन्स टोटल भनेको कति छ, यो पनि फोर छ, यो पनि फोर नै हो, हेर्छु है। ल यो भ्यालु पनि फोर नै छ भनेपछि जेरोदेखि डी, यो पनि जेरोदेखि फोर। अब हेर्नु त यो जेरोदेखि टू अनि जेरोदेखि फोर, जेरोदेखि फोर। अब यो भ्यालु इआई होइन त, यहाँदेखि यहाँसम्म इआई, अनि यो भ्यालु ट्वाइस इआई, यो भ्यालु इआई, अनि तलको भ्यालु पनि इआई नै भइहाल्छ। यहाँसम्म त सबैले गर्न सक्छ। अब मेन इम्पोर्टेन्ट भनेको र मैले तपाईँहरूलाई सिकाउनै पर्ने कुरा भनेको यति हो क्या। यो तिनवटा जसले गर्न जान्यो नि त्यसले चाहिँ अब यो टाइपको न्युमेरिकल मजाले मिलाउँछ क्या। अब तपाईँले स्ट्रक्चर वानमा पनि गर्नु त भयो होइन, अब बिर्सिसक्नु भएको थियो होला अथवा त्यहाँ बुझ्नु भएको थिएन भने चाहिँ अब यहाँ एकदम क्लियर हुन्छ है त। यो कुरा बुझ्नु भएन भने चाहिँ यहाँ पछाडिको न्युमेरिकलहरू सोल्भ गर्न गाह्रो हुन्छ क्या, यो चाहिँ बुझ्नै पर्ने हुन्छ है यहाँनिर। ल अब यो एमपी भनेको चाहिँ एमपीमा जानु पर्यो, अरू सब बिर्सिदिने हो। एमपी भनेको चाहिँ एमपीमा मात्र जानु पर्यो। अब एमपीमा चाहिँ के गर्दैछौँ त, मोमेन्ट हो नि त, मोमेन्ट ड्यु टु पी फोर्सको कारणले गर्दाखेरि यही सिस्टममा हेर्ने हो। अब हेरौँ इडी भन्ने पर्सनमा हेरौँ, इडी भनेको पर्सन त यही हो कि होइन, यति हो नि त, मैले यहाँ पनि नाम लेखेको छैन, यहाँ छ नि त इडी भन्ने पर्सन। इडी भन्ने पर्सन ओरिजिन डी हो भनेपछि इडी भन्ने पर्सनमा ल सेक्सन काटौँ, सेक्सन यसरी काटेर देखाउने है, केही फरक पर्दैन। ल यहाँदेखि यहाँसम्म कति डिस्टेन्स एक्स हो कि होइन, हामीले ईलाई ओरिजिन मानेको छौँ भनेपछि ईदेखि एक्स यो बिचमा कतै सेक्सन काट्ने, त्यहाँदेखि त्यहाँसम्म डिस्टेन्स एक्स हो। यहाँभन्दा यतापट्टि अब स्ट्रक्चर केही पनि छैन कि, यहाँभन्दा यता केही छैन, बिर्सिने हो, यहाँ केही छैन भनेपछि यो पोइन्टमा मोमेन्ट यहाँभन्दा उतापट्टिको फोर्सले कति मोमेन्ट दिन्छ, यहाँभन्दा उतापट्टि फोर्स छ त, हेर्नु त छैन नि त, अहिले छैन भनेपछि जेरो क्या सिधै। अब त्यसपछि डिसीमा जाउँ, हेरौँ है, यहाँनिर एकदमै ध्यान दिनु पऱ्यो। डिसी भनेपछि यही हो नि त। ल कतै काटेँ, जता काट्यो पनि भयो। ल मैले यता काटेँ है, यता काटेँ, अनि जहिले पनि ओरिजिन डी हो कि होइन, ओरिजिन डी हो, डीदेखि एक्स मान्नु पऱ्यो, डीदेखि एक्स माने। अब यो पोइन्टमा मोमेन्ट निकाल्ने, यहाँभन्दा यतापट्टि केही पनि छैन, बिर्सिदिने हो, यहाँभन्दा यता केही पनि छैन। अब यसले मोमेन्ट कसरी दिन्छ, पोजिटिभ लिने कि नेगेटिभ लिने, यहाँनिर ध्यान दिउँ है। तर अब एउटा कुरा ख्याल गरौँ, तपाईँहरू मोमेन्ट चाहिँ लेफ्टबाट राइट जाँदै यस्तो यो कुरा ख्याल गर्नुभएको छ कि छैन, स्यागिङ हगिङ भनेर बुझ्नु भएको छ भने पनि ठिक छ होइन। ल हेरौँ है त, अब यदि यस्तो मोमेन्ट दिन्छ, स्यागिङ मोमेन्ट गराउँछ भने पोजिटिभ भन्छ, यो पोजिटिभ हो, यो नेगेटिभ हो होइन, पोजिटिभ भयो नेगेटिभ भयो। अब स्यागिङ हगिङ तरिकाले बुझ्नु तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ के गर्ने भने जहिले पनि राइटबाट लेफ्टमा जाँदै हुनुहुन्छ र त्यसले मोमेन्ट यदि क्लकवाइज दिन्छ भने पोजिटिभ। हेर्नु त, यहाँबाट यता आउँदै हुनुहुन्छ, अहिले राइटबाट लेफ्टमा आउँदै हुनुहुन्छ, बुझ्नुहोस् है, राइटबाट लेफ्टमा आउँदै हुनुहुन्छ, मोमेन्ट एन्टी क्लकवाइज दियो, एन्टी क्लकवाइज दियो भने पोजिटिभ हुँदो रहेछ होइन। तपाईँले स्यागिङ हगिङ बुझ्नु गाह्रो भयो भने म चाहिँ स्यागिङ हगिङ गरेर नै बुझ्छु होइन। अब तपाईँ यदि राइटबाट लेफ्टमा आउँदै हुनुहुन्छ, मोमेन्ट चाहिँ कस्तो दिइरहेछ त, एन्टी क्लकवाइज, क्लकवाइज दिइरहेछ, क्लकवाइज होइन त, यो क्लकवाइज दिइरहेछ भने त्यति बेला नेगेटिभ लिने। अब हेर्नु त यहाँनिर, यहाँ त अरू कुनै फोर्स छैन, हेरिराख्नै परेन, फोर्स छैन नि त यहाँ केही पनि। अब यसले मात्र दिने हो, यो ट्यानले दिने हो, यो ट्यानले मोमेन्ट कसरी दिन्छ, क्लकवाइज दिन्छ कि एन्टी क्लकवाइज दिन्छ। अब यसरी तपाईँले स्यागिङ हगिङ बुझ्नु भने एकदम सजिलो हुन्छ कि। हेर्नु त, यो हगिङ गराइहाल्यो क्या, हगिङ भनेको यस्तो हो, स्यागिङ भनेको यस्तो हो होइन, यसलाई पोजिटिभ लिन्छौँ, यसलाई नेगेटिभ लिन्छौँ। अब हेर्नु त यस्तै भइहाल्यो नि, यसले नेगेटिभ गर्यो। अब यसरी बुझ्छु भन्नुभयो भने पनि हेर्नु त क्लकवाइज गरेको गर्ने, यसले त क्लकवाइज घुमाउनेवाला छ नि त, क्लकवाइज घुमाउँछ भनेपछि यहाँबाट यता आउँदैछौँ भनेपछि के भयो त, यो नेगेटिभ भन्यो नि त मैले, हो नेगेटिभ हुने भयो।
अब नेगेटिभ हुन्छ थाहा भइहाल्यो, नेगेटिभ राखिदिनुहोस् है। यहाँनिर बुझेपछि सक्यो क्या। नेगेटिभ भइसकेपछि अब त्यसपछि चाहिँ के गर्नु पर्यो भने मोमेन्ट लिनु पर्यो। अब 10 यो त के हो, युडिएल हो, यसलाई पहिला पोइन्ट लोडमा कन्भर्ट गर्नु पर्यो, हो कि होइन? पोइन्ट लोडमा कन्भर्ट गर्नु पर्यो। अब पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि 10 इन्टु टोटल डिस्टेन्स कति हो त, 10 इन्टु 4 माइनस छँदैछ 10 इन्टु 4, 10 इन्टु 4 भनिसकेपछि तपाईँको यो कहाँ लाग्यो, अब सिजीमा लाग्यो, यसको सेन्टर पोइन्ट भयो त यता हुनसक्छ। अब एक्स डिस्टेन्स अलिक उता हटायो भने भयो, जता माने पनि केही फरक पर्दैन यो होइन। ल एक्स डिस्टेन्स यतासम्म छ, अब तपाईँको यता लाग्यो पोइन्ट, यो पोइन्टमा लाग्यो भनिसकेपछि अब यो एक्स डिस्टेन्स हो नि त होइन। अब मोमेन्ट निकाल्ने हो नि त, तपाईँले त मोमेन्ट निकाल्दै हुनुहुन्छ भने 10 इन्टु 4 गर्नुभयो भने यो चाहिँ बल्ल पोइन्ट लोडमा कन्भर्ट भयो होइन। 10 इन्टु 4 गर्दाखेरि तपाईँले एक्स कता मान्नुभयो भन्ने कुरा हो। अब तपाईँले यतै एक्स मान्नुभयो भने एक्स मान्दाखेरि चाहिँ अलिकति ध्यान दिनुहोस् है। यदि तपाईँले एक्स यता मान्नुभयो भने चाहिँ यतैसम्मको लिनु पऱ्यो कि 10 इन्टु 4 होइन, यहाँनिर चाहिँ अलिकति है 10 इन्टु कतिसम्मको लिँदै हुनुहुन्छ त्यो हेर्नु पऱ्यो नि त होइन। डिस्टेन्स चाहिँ एक्स मानेको छौँ भनेपछि जता पनि मान्न पायो यो एक्स भनेपछि यतापट्टिको बिर्सिदिनुहोस् भनेको छु नि त मैले, यति एक्स होइन त, यहाँदेखि यहाँसम्म एक्स डिस्टेन्स अनि कहाँबाट 4 भयो, 4 हुँदैन, एक्स नै हुने भयो। 10 इन्टु एक्स भइसकेपछि अब यो ठ्याक्क यसको पोइन्ट लोडमा कन्भर्ट हुँदाखेरि यो एक्सको आधा कहाँ छ त, एक्स बाई टूमा पुग्यो क्या त्यो होइन। यो यहाँदेखि यहाँसम्म एक्स हो भने अब यो 10 लाग्ने भनेको चाहिँ यति एक्स बाई टू भनेपछि 10 इन्टु एक्स गर्नुभयो पोइन्ट लोडमा कन्भर्ट भयो होइन। अनि अब डिस्टेन्स पनि चाहियो नि त, डिस्टेन्स यहाँसम्मको चाहियो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति, ठ्याक्क आधा हो नि त, भनेपछि x by two, 10 into x point लोडमा गयो इन्टु एक्स बाई टू गर्दाखेरि बल्ल यसले मोमेन्ट दियो है त। ल यो बुझिसकेपछि अब यहाँ हेरौँ, अब हामी यो पोइन्टमा जाउँ, यो पोइन्टमा डिस्टेन्स काटेँ मैले होइन। ल अब यहाँदेखि यहाँसम्म एक्स माने मैले। अब हामीले हेर्ने भनेको त राइट मात्रै हो नि त, राइट मात्रै हेर्छौँ, अरू सबै बिर्सिदिने हो पछाडि। भनेपछि अब एउटा यसले दिन्छ, अब यसले दिँदाखेरि एक्स त हामीले यताबाट मान्यो, अब बल्ल हुने भयो क्या। अब यसले पनि क्लकवाइज घुमाउँछ है। अब क्लकवाइज जति सब पोजिटिभ भनिसक्यो, नेगेटिभ भनिसकेँ मैले, उता हेर्नुहोस् नेगेटिभ, सबैले हाम्रो क्लकवाइज घुमाउँदैछ नेगेटिभ नेगेटिभ। अब यो 10 इन्टु, अब यहाँनिर चाहिँ गर्नुभयो 10 इन्टु 4 गर्नुभयो भने यो कहाँ गयो, यता गयो, यसको आफ्नो सिजीमा गयो। यहाँदेखि अब यहाँसम्मको डिस्टेन्स चाहियो नि त हामीलाई मोमेन्ट लिँदाखेरि, एक्स डिस्टेन्स यो पोइन्टमा होस्, यो पोइन्टमा होस्, यो पोइन्टमा होस्, जता भए पनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चेन्ज हुनेवाला छैन। भनेपछि डिस्टेन्स कति भयो भन्दाखेरिमा 4को आधा भनेको 2 इन्टु 2। अरू कसले दिन्छ, दिन्छ त अरू कसैले, भनेपछि यो त अहिले इन्क्लुड नै भएको छैन, यसले दिँदैन, भनेपछि यति नै भयो। ल अब त्यसपछि हाम्रो यो पोइन्टदेखि यो पोइन्ट भनेको कुन हो त, हाम्रो बिए भनेपछि यहाँ आउनुहोस्, ल एक्स डिस्टेन्स मान्नुहोस् होइन, यहाँदेखि यहाँसम्मको एक्स डिस्टेन्स भइसकेपछि अब मोमेन्ट कसले कसले दिन्छ त भन्दाखेरिमा एउटा यसले नै भइहाल्यो, यो जतिको त्यति नै हुने भयो, भनेको माइनस 10 इन्टु 4 इन्टु 2। अब अर्को एउटा मोमेन्ट दिने फोर्स एड भयो क्या यहाँदेखि हेर्नुहोस्, यहाँदेखि यहाँसम्म भनेपछि एक्स 10 इन्टु यसले पनि क्लकवाइज नै घुमाउँछ भनेपछि नेगेटिभ नै भयो, माइनस 100 है, माइनस 100 एक्स। ल यति भयो। अब हाम्रो एमएन सिस्टममा सेम यही तरिकाले हामी एमएन सिस्टममा पनि हामी क्यालकुलेट गर्छौँ। पहिला यति बुझ्नुभयो कि भएन यो चाहिँ तपाईँले हेर्नुहोस् है त एकचोटि। ल यति भइसकेपछि अब अलिकति बुझ्न गाह्रो थोरै यो थियो होला होइन, किन भन्दाखेरि यहाँ युडिएल पनि आएको थियो, यहाँनिर एक्सको डिस्टेन्सले अलिकति तपाईँले झुक्क्याउन सक्छ, किन भन्दा जति डिस्टेन्स लिनुभएको छ त्यतिले मल्टिप्लाई गर्नु पऱ्यो। ल अब एमएन सिस्टममा हेरौँ है त, एमएन सिस्टममा पनि त्यही हो, यसरी काटिदिने सेक्सन यहाँदेखि यहाँसम्म एक्स। ल हेरौँ त, जहाँ हामी सेक्सन काट्दैछौँ त्यहाँभन्दा राइट साइडको त लेफ्ट साइडमा त केही छँदै छैन भने बिर्सिदिने हो है। अब यो x one is equal to 1 kilometre छ, अनि यो अलङ त यही डिरेक्सनमा लागेको छ नि त फोर्स, भनेपछि यही डिरेक्सनमा लागेको फोर्सले त त्यो पोइन्टमा मोमेन्ट जेनेरेट गर्दैन होइन त। जस्तै यो पोइन्टमा मोमेन्ट निकाल्नु छ, यही पोइन्टमा फोर्स लाग्यो भने त यो पोइन्टमा त टर्निङै गर्दैन नि त, मोमेन्ट भनेको त turning effect cause by force हो नि त होइन, यसले गरेन भनेपछि यो पोइन्टमा कति भयो त 0 भयो। अब त्यसपछि हामी कहाँ जान्छौँ, यहाँ जान्छौँ, यहाँदेखि एक्स मान्छौँ। अब हेरौँ त यो एक्सले के गर्छ, कस्तो घुमायो, अब यस्तो बुझ्छु म चाहिँ, यो भनेको के हो त स्यागिङ हो नि त, हेर्नु त ए एन्टिक्लोकवाइज पनि घुमायो, यसरी बुझ्नुभयो भने एन्टिक्लोकवाइज घुमायो, एन्टिक्लोकवाइज के भयो पोजिटिभ भयो, यसले त यस्तरी घुमाउनेवाला छ नि त। यसलाई डिस्टेन्स कति 1, अब भर्टिकल फोर्स हो, डिस्टेन्स होरिजेन्टल, होरिजेन्टल डिस्टेन्स कति मानेको छौँ यहाँदेखि यहाँसम्म एक्स भनेपछि 1 इन्टु एक्स होइन त, 1 इन्टु एक्स। ल अब त्यसपछि म सेक्सन यता काट्छु, यहाँदेखि यहाँसम्म एक्स भनेर मान्छु। अब यहाँभन्दा तलको त सब बिर्सिदिने हो, हामीले यता मात्रै हेर्ने हो। अब यता हेर्ने हो भने एउटै फोर्स यही मात्र छ क्या 1, त्यसले कस्तो घुमाउँछ, अब त यसले जति बेला पनि त्यही एन्टिक्लोकवाइज नै घुमाउनेवाला छ, 1 इन्टु हामीलाई समस्या डिस्टेन्स हेर्नु है त, distance force is vertical, vertical force भएपछि डिस्टेन्स कस्तो चाहियो यहाँदेखि यहाँसम्म। अब यो सेक्सन यहाँ पोइन्ट, यो पोइन्टमा होस्, यो पोइन्टमा होस्, यो पोइन्टमा होस्, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो फोर्स भनेको यो पोइन्टमा लागेको जस्तो हो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चेन्ज हुनेवाला छैन, यहाँदेखि यहाँसम्म भन्नुहोस् होरिजेन्टल डिस्टेन्स त त्यही हो होइन, 4 1 इन्टु 4। ल अब त्यसपछि फेरि यहाँ गएँ म, यहाँदेखि एक्स माने, अब यहाँदेखि एक्स मान्छु भने यसले फेरि यो जुनसुकै पोइन्टमा होस्, यहाँदेखि यहाँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स सेम नै हो, 1 इन्टु 4। ल यो बुझ्नुभयो? यो बुझेपछि अब लास्ट M2 है त, एकदम सिम्पल छ क्या है, सिम्पल फिल इजी गर्नु छैन, गाह्रो छैन क्या। अब हेरौँ है त, अब M2 system, M2 सिस्टममा मैले सेक्सन काटेँ यहाँदेखि यहाँ, मैले यसलाई एक्स भने। अब यो एक्स पोइन्टमा यसले कस्तो घुमाउँछ भनेर हेर्नु पऱ्यो है, यसले कस्तो घुमाउँछ यो सम्झिनु, तपाईँहरूले यो सम्झिनु भयो भने कहिल्यै बिर्सिँदैन क्या, केही पनि हुँदैन, गाह्रै हुँदैन। अब क्लकवाइज एन्टी के अरे स्याकिङ हगिङ भनेर बुझ्न अलिकति गाह्रो भयो भने चाहिँ ल हेर्नु त, यसले कस्तो घुमाउनेवाला छ यो पोइन्टमा, यसरी त घुमाउँदैन नि त होइन, यसरी नै घुमाउनेवाला छ। यसरी घुमाउनु भनेको के हो हेर्नु त, यी एन्टी क्लकवाइज, एन्टी क्लकवाइज भनेको के हो, पोजिटिभ होइन नि त, पोजिटिभ भनेपछि 1 इन्टु डिस्टेन्स कति एक्स, 1 इन्टु एक्स है। यसपछिको क्यालकुलेसन सिम्पल छ होइन, मेन भनेको यही हो क्या। तपाईँलाई इक्जाममा चेक गर्ने भनेको नि यही टेबल हो, क्यालकुलेसन त क्यालकुलेट गर्दाखेरि मिस्टेक हुनसक्छ, कहिलेकाहीँ एउटा भ्यालु राख्दाखेरि अर्को भ्यालु राखिन सक्छ, केही फरक परेन है। ल यहाँदेखि एक्स मानौँ, अब यो वानले फेरि पनि घुमाउने त त्यही नै हो, डिस्टेन्स चाहियो, होरिजेन्टल फोर्स भर्टिकल डिस्टेन्स। अब यो पोइन्टमा होस्, यो पोइन्टमा होस्, यो पोइन्टमा होस्, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चेन्ज हुनेवाला छैन र त्यो डिस्टेन्स भनेको कति हो त 4 हो, 1 इन्टु 1 इन्टु 4, 1 इन्टु 4। ल त्यसपछि अब मैले सेक्सन यता काटेँ, यहाँदेखि एक्स भनेर माने। अब फेरि यसले एन्टिक्लोकवाइज घुमाउनेवाला छ, जसलाई पोजिटिभ भनेर भन्छौँ। डिस्टेन्स भनेको हाम्रो फोर्स भनेको होरिजेन्टल छ, अनि अब यो पोइन्टमा चाहिएको भर्टिकल डिस्टेन्स हो, हो कि होइन? अब भर्टिकल डिस्टेन्स हो भनेपछि यो फोर्स, अब हेर्नु त यहाँनिर कसरी दिन्छ, यो पोइन्टमा भर्टिकल डिस्टेन्स चाहिएको थियो, भर्टिकल डिस्टेन्स 4 थियो। अब यो पोइन्टमा आउँदै गर्दाखेरि के हुने भयो ल, यहाँनिर चाहिँ तपाईँले एकदम ख्याल गर्नुपर्ने हुन्छ, एउटा यो पोइन्टमा लिँदाखेरि एउटा यो पोइन्टमा लिँदाखेरि। अब हेर्नु है त, होरिजेन्टल फोर्स डिस्टेन्स भर्टिकल हो कि होइन, भर्टिकल डिस्टेन्स यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति हो यो ख्याल गर्नुहोस् पहिला है, यहाँनिर एकदम ध्यान दिनुहोस् है त। यो बुझ्यो भने चाहिँ सक्यो क्या, त्यसपछि केही पनि गाह्रो छैन। यो टोटल 4 हो, हो कि होइन, यो त 4 दिएको छ नि त। अनि मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भने एक्स भने, र यहाँदेखि यो पोइन्ट भनेको बी पोइन्ट हो क्या है। यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ यहाँनिर अलिकति क्लियर नदेखिन सक्छ, मैले भनेको चाहिँ सुन्नुहोस् है, 2 मिटर हो होइन। अब मोमेन्ट लिँदाखेरि जुन पोइन्टमा मोमेन्ट लिँदैछौँ त्यो पोइन्टदेखि फोर्स लागेको पोइन्ट बिचको डिस्टेन्स हो नि त होइन। यो पोइन्टमा म मोमेन्ट लिँदैछु, हेर्नुहोस् है, यही पोइन्टमा मोमेन्ट लिँदैछु। डिस्टेन्स कताको चाहिएको हो त हामीलाई, यति हो कि होइन, यति हो नि त डिस्टेन्स चाहिएको त, यो डिस्टेन्स चाहिएको हो क्या। यो डिस्टेन्स कति, यो निकाल्नुहोस् क्या, यो निकाल्न सक्यो भने सजिलो छ हेर्नु त। अब यो त सिम्पल छ नि, टोटल 4 हो, माथिको एक्स फालिदिउँ न भन्ने भइहाल्यो नि होइन, हो नि त। ल हेर्नु त, टोटल 4 हो कि होइन, 4, डिस्टेन्स आएको यति हो कि होइन। यो पोइन्टमा मोमेन्ट निकाल्दैछु क्या म, यो पोइन्टमा मोमेन्ट निकाल्दैछु भने डिस्टेन्स आएको त यति हो नि त, फोर्स आएको पोइन्टदेखि जुन पोइन्टमा मोमेन्ट निकाल्दैछु यति हो भनेपछि माथिको फालिदिने हो। यो माथिको भनेको कति हो, एक्स होइन त, भनेको 4 माइनस एक्स, 1 त फोर्स भइहाल्यो, 4 माइनस एक्स। ल बुझ्यो, यति बुझ्यो भने अब चाहिँ सिम्पल छ। अब भइसकेपछि अब यो पोइन्टमा आउनुहोस् ल, यहाँदेखि मैले एक्स माने है। ल अलिकति गन्जागोल जस्तो देखियो होला होइन, पहिला हेर्दै आउनु भएको छ भने, कन्टिन्यू हेर्दै आउनु भएको छ भने यो सिम्पल छ, केही पनि तपाईँले बुझिसक्नु भएको छ होइन। अब यो पोइन्टमा पनि एकदम ख्याल गर्नुहोस्। अब यहाँनिर चाहिँ तपाईँहरू म्याक्सिमम् झुक्किने भनेको यो पोइन्टमा हो होइन। अब यहाँनिर चाहिँ म तपाईँलाई दुइटै तरिकाले गरिदिन्छु होइन, दुइटै तरिकाले सेम आउँछ, यहाँनिर देखाइदिन्छु। अब यो एक्स भन्ने जुन डिस्टेन्स छ नि अथवा यो पोइन्ट तपाईँले यो पोइन्टभन्दा तल छ भनेर मान्न पनि पाउनुभयो, यो पोइन्टभन्दा माथि छ भनेर मान्न पनि पाउनुभयो है। अहिले म के गर्दैछु, यो बी भन्ने पोइन्ट हो, यो त बीबाट एक्स डिस्टेन्स चाहिँ यो पोइन्टभन्दा पनि तल माने है मैले, यो पोइन्टभन्दा तल मानिसकेपछि अब मोमेन्ट कसले दिन्छ त, एउटै फोर्स छ, मोमेन्ट त यसले दिने हो। अब यो पोइन्टभन्दा तल मानिसकेपछि त यताको स्ट्रक्चर पो बिर्सिने, उतापट्टि त छ नि त। अब योभन्दा तल भइसकेपछि यसले कस्तो घुमाउनेवाला छ, क्लकवाइज घुमाउँछ कि घुमाउँदैन? क्लकवाइज, क्लकवाइज भनेको के हो, नेगेटिभ भनेपछि हेर्नु है त, नेगेटिभ गरेँ -1 इन्टु डिस्टेन्स त चाहियो नि त, डिस्टेन्स भनेको यहाँदेखि के अरे यति यो डिस्टेन्स चाहियो हो क्या, यति हो। यो डिस्टेन्स कति हो ल भन निकाल्नु त, यति यो डिस्टेन्स, यो 2 हो, टोटल 4 हो, यति कति हो? यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पनि त 2 हो नि होइन, 2 हो। अनि यहाँदेखि यहाँसम्म एक्स, एक्सबाट 2 हटाउने त भयो होइन त, एक्स माइनस 2। ल मैले यो कसरी गरेँ, एक्स यो पोइन्टभन्दा एक्स तल माने। अब हेर्नु है त, यो पोइन्टभन्दा मैले एक्स माथि मान्छु, ल म माथि मान्छु, यहाँसम्म मात्र माने। अब यो पोइन्टभन्दा माथि मानिसकेपछि अब यो जुन फोर्स छ यो फोर्सले कसरी मोमेन्ट दिन्छ, क्लकवाइज कि एन्टी क्लकवाइज? अब त यसले क्लकवाइज दिनेवाला छैन, यो पोइन्टभन्दा माथि छ भनेपछि अहिलेसम्म त माथि भएकोहरू निकाल्यो नि त अघि, यो पोइन्टभन्दा माथि छ भनेपछि एन्टी क्लकवाइज दिन्छ। एन्टी क्लकवाइज भनेको पोजिटिभ, हेर्नु है त मैले यहाँ लेखेँ पोजिटिभ भनेपछि के अरे एन्टी क्लकवाइज भनेपछि पोजिटिभ, पोजिटिभ भनेपछि 1 इन्टु डिस्टेन्स हो नि त चाहिएको त। अब डिस्टेन्स हेर्नु त, डिस्टेन्स कताको चाहियो भनेपछि यहाँदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स भनेको कति हो, 2, 2 भनेपछि हामीलाई चाहिएको डिस्टेन्स भनेको यति, यो बिचको कसरी निकाल्ने, 2बाट यो एक्स फालिदिने, 2 तलसम्म छ एक्स अलि माथिसम्म छ भनेपछि 2बाट एक्स फालिदिउँ, 2 माइनस एक्स। अब यसलाई क्यालकुलेट गर्नु त 2 माइनस एक्सै त भयो। यसलाई क्यालकुलेट गऱ्यो भने के हुन्छ, यो यसले भित्र मल्टिप्लाई गऱ्यो भने 2 माइनस एक्स नै भएन त, 2 माइनस एक्स नै भयो नि त होइन। तलमाथि जता लिए पनि केही पनि फरक पर्दैन है त। ल यति बुझ्नुभयो भने अब तपाईँले सबै बुझ्नुभयो कि यसपछिको स्टेप त केही पनि छैन, क्यालकुलेसनको कुरा मात्र हो। तपाईँले यो टेबल जसले बनाउन जान्यो नि त्यसले चाहिँ अब यो मात्र होइन क्या, तपाईँले सबै बुझ्नुहुन्छ। मोमेन्टकै कुरा हो क्या। स्ट्रक्चर एनालाइसिस पढ्दाखेरि 1 2मा जता पनि होइन, ओरिजिन कता मान्ने, लिमिट कसरी लिने, अनि M1 M2 M3हरू चाहिँ कसरी क्यालकुलेट गर्ने, यति नै बुझ्यो भने सिम्पल छ। अब यो चाहिँ म मेटाउँछु, तपाईँहरूले स्क्रिनसट लिनुहोस् है त, यो चाहिँ किनभने यता लेख्दाखेरि पुग्दैन है। ल यो अब चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ यो चाहिँदैन होइन, त्यही भएर मैले चाहिँ अब यता मेटाउँछु, किनभने हामीलाई टेबल भइसकेको छ, टेबल भइसकेपछि टेबलबाटै हामीले क्यालकुलेट गर्ने है त। ल यो त बुझ्नुभयो है, यो सिम्पल छ, केही पनि गाह्रो छैन होइन। एकचोटि तपाईँले पनि प्र्याक्टिस गर्नु होला। यस्तो खालको न्युमेरिकलहरू हामी लट्स अफ गर्छौँ होइन, इक्जाममा सोधेको प्रब्लमहरू पनि सोल्भ गर्छौँ, त्यति भइसकेपछि इनफ हुन्छ है। बुझ्नु भएको छैन भने फेरि पनि बुझ्नुहुन्छ होइन भने बुझ्नु, फेरि एकचोटि ट्याप ट्याप गरेर अगाडि आउनुहोस्, फेरि बुझिहाल्नुहुन्छ है त। ल अरू केही छैन है। ल मैले मेटाइदिएँ। ल स्क्रिनसट लिनु भएको छैन भने फेरि सजिलो छ नि होइन, ट्याप ट्याप गरेर अगाडि जाने अनि स्क्रिनसट लिने। अब मेटाइहाल्यो भने अब लिन मिल्दैन भन्ने छैन नि त, अलिकति अगाडि गएर फेरि लिन सक्नुहुन्छ है। यति मात्र मेटाउँछु है, किनभने त्यताको डाटाहरू चाहिन्छ। ल यसपछि चाहिँ हामीले के गर्नुपर्छ, फ्लेक्सिबिलिटी म्याट्रिक्सहरू निकाल्नु पर्ने हुन्छ होइन। अब यहाँनिर अब त सिम्पल छ, यसपछिको स्टेप नै हो कि यो स्टेप जसरी नै याद गर्नुहोस् है, यहाँसम्म यसरी नै गर्ने हो, जहिले पनि गर्ने यही नै हो। अब हामी के गर्छौँ, डेल 1 1 निकाल्छौँ, अब डेल आइजे भनेर भन्छौँ भन्न चाहिँ होइन, फ्लेक्सिबिलिटी म्याट्रिक्स हो यो। अब यो निकाल्दाखेरि चाहिँ समेसन अफ है, यो छ सातवटा स्टेप छ, छ सातवटा स्टेपमा यो थर्ड स्टेपमा आउँछ है। ल अब यसपछि चाहिँ के गर्ने, इन्टिग्रेसन गर्ने हो। यसको फर्मुला लेखिदिएँ मैले, M1 into M1 bar into M2 bar M1। अब यहाँ 1 1 छ भने यहाँनिर हेर्नु है, फर्मुला याद गर्नु धेरै गाह्रो छैन कि यहाँ 1 1 छ भने यहाँ पनि 1 नै भयो क्या। अब तपाईँले यसरी लेख्नुभयो भने पनि हुन्छ, सिधै M1को बारको स्क्वायर गर्दा हुन्छ क्या है। यो 1 1 छ भने M1 into M1 bar into M1 bar नै हुन्छ, अनि त्यति भइसकेपछि सिधै यसको स्क्वायर गरिदिनुहोस् है, डिभाइड बाई EI अनि डिएक्स। तपाईँले युनिट लोड मेथडमा पनि यसरी पढ्नु भएको थियो नि होइन, M1 into M2 divide by EI भनेर पढ्नु भएको थियो होइन। अब ट्रसमा पिकेएल बाई एई भनेर पढ्नु भएको थियो, सेम यस्तै हो कि अरू केही पनि छैन। ल अब यो निकाल्दाखेरि कसरी निकाल्ने त भने यो चाहिँ क्यालकुलेटरबाट निकाल्ने है। अब म डाइरेक्ट आन्सर लेख्छु होइन, तपाईँले क्यालकुलेटरबाट हानेर लेख्नु होला है। डेल 1 1 कसरी गर्ने, म भ्यात ऊ लेख्छु होइन, एक्सप्रेसन लेख्छु अनि क्यालकुलेटरमा चाहिँ तपाईँले हान्नु होला, किनभने यतिकै पनि लेन्थी भइहाल्छ है। ल अब हेर्नु त, जिरोदेखि सब यो भनेको के हो त, प्रत्येक मेम्बरको जोड्ने हो नि त। यहाँ समेसन अगाडि किन आयो भन्दाखेरिमा यो सबै मेम्बरको जोड्ने हो क्या। अब जस्तै तपाईँको इडी भन्ने मेम्बर छ, डिसी भन्ने मेम्बर छ। अब इडी भन्ने मेम्बर हेरौँ त, यहाँ मात्र चाहियो हो नि त, एम वानको स्क्वायर, एम वानको स्क्वायर जिरो छ, गर्नै परेन, यो लिमिट राखे पनि भयो। अनि डिएक्स बाई इआई प्लस अब अर्कोको हेरौँ लिमिट कति छ, त्यसपछि इडी पछि डिसी हेरौँ, डिसीको लिमिट सिधै सबै यहीँ हुन्छ क्या, जिरोदेखि 4 होइन। त्यसपछि अब यहाँ पनि हेर्ने हो एक्स, अनि फर्मुलामा स्क्वायर छ, स्क्वायर गरिदिनुहोस् डिभाइड बाई इआई अनि यहाँ डिएक्स प्लस अब इआई चाहिँ हेरौँ है, यसको इआई कति छ यहाँनिर ख्याल गर्नु पऱ्यो नि, यसको टु आइसिआई रहेछ, टु आइसिआई गर्नु पऱ्यो प्लस त्यसपछि जिरोदेखि 2, त्यसपछि यहाँ मात्रै हेर्ने हो, यो 4, 4को के भयो त square dx by EI plus त्यसपछि जिरोदेखि लिमिट कति छ 4 छ, त्यसपछि यसको हेर्ने हो नि त, भनेपछि यो पनि 4 छ, 4को square dx by EI, EI छ कि ट्वाइस इआई छ यो चाहिँ ख्याल गर्नु होला, इआई नै छ। भनेपछि यसको भ्यालु आउँछ एउटा, यो भ्यालु चाहिँ म डाइरेक्ट लेख्छु है। डेल वान वान भनेपछि हाम्रो कति आयो 106.6 छ है। ल 106.66 डिभाइडमा इआई छँदैछ। यो भनेको डेल वान वानको भ्यालु आयो। अब त तपाईँले डेल वान टूको भ्यालु पनि निकाल्न सक्नुहुन्छ। डेल वान टू भनेर डेल टू वान भन्नु एउटै हो, किन भन्दाखेरि एम वान इन्टु एम टू र एम टू इन्टु एम वान एउटै हो है। अब यसको फर्मुला तपाईँ आफै भन्नुहोस् त, ल गेस गर्नुहोस् त, समेसन होइन अनि लिमिट छँदैछ। अब वान इन्टु टू अथवा two into one, M one bar into M two bar divide यहाँ स्क्वायर हुने भएन इआई डिएक्स। अब यसै गरी भ्यालु राखिदिनुहोस् होइन, टू वान बराबर डेल वान टू एउटै हुन्छ भनिसकेँ। अब यो वानको भ्यालु जेरो छ, यो राखिराख्नु परेन है, मैले यो राखिनँ। ल हेर्नु त, यो वानले टूलाई गर्दाखेरि जेरो हुनेवाला छ। म अर्कोको भ्यालु लेख्छु सिधै, जेरोदेखि अर्को फोर होइन, यो इन्टु यो four x by EI dx plus अर्को इआई होइन ट्वाइस इआई होला सेकेन्डमा होइन। त्यसपछि जेरोदेखि two four into four minus x है, four into four minus x dx by EI plus अर्को छ जेरोदेखि four four into two minus x अनि इआई डिएक्स। यो बुझ्नुभयो कि बुझ्नु भएन? सिम्पल छ कि गाह्रो छैन फर्मुला हो है। यसको भ्यालु चाहिँ कति आएको छ त भन्दाखेरिमा तपाईँको 40 बाई इआई है। ल डाइरेक्ट भ्यालु लेखेँ मैले 40 बाई इआई। र यति भइसकेपछि अब डेल वान वान चाहियो, del one two del two one भयो, अब त्यसपछि डेल टू टू चाहिन्छ। अब कतिसम्म निकाल्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरिमा कम्प्याटिबिलिटी इक्वेसन हामी हेर्छौँ होइन एकछिनपछि, त्यो कम्प्याटिबिलिटी इक्वेसन हेरेर चाहिँ कति निकाल्छ, जस्तै del one one, del one two, del one three पनि निकाल्नु पर्ने हुन्छ। त्यति बेला चाहिँ हाम्रो कस्तो हुन्छ, दुइटैतिर हाम्रो फिक्स हुन्छ क्या, त्यति बेला कम्प्याटिबिलिटी इक्वेसन तिनवटा आउँछ। त्यति बेला चाहिँ हामीले del one three, del two three, del three three होइन यतिसम्म निकाल्नु पर्ने हुन्छ। अहिले चाहिँ डेल टू टूसम्म निकाल्नु। डेल टू टू भनेको के हो अब तपाईँले बुझिसक्नुभयो। अब यहाँ डेल वान वान थियो, वानको स्क्वायर भएको थियो, अब टूको स्क्वायर हुन्छ, एम टूको square divide by EI dx है। ल अब एम टू भनेपछि यस तलको गर्नु पऱ्यो, जिरोदेखि कति छ त भने जिरोदेखि फोर है, जिरोदेखि four x square by EI, म यो पनि मेटाउँछु है पछि ठाउँ पुगेन भने, प्लस जिरोदेखि फोर डिभाइडमा ट्वाइस इआई छ है, त्यसपछि यहाँ फोरको स्क्वायर डिएक्स प्लस जिरोदेखि टू फोर माइनस एक्सको चाहिँ स्क्वायर गर्नु पऱ्यो है, इआई डिएक्स प्लस त्यसपछि जिरोदेखि फोर अनि टू माइनस एक्सको स्क्वायर गर्नु पऱ्यो, टू माइनस एक्सको square divide by EI dx। अब यसको भ्यालु चाहिँ म लेख्छु फेरि डेल टू टू 77.33 है, 77.33 divide by EI। ल अब यो भ्यालुहरू म यो यति चाहिँ राख्छु होइन, अब फेरि मेटाउनै पर्ने हुन्छ। ल अहिलेको लागि ठिक छ, यता देखिन्छ होला है, यता देखिन्छ भने अब यति निकालिसके यति नै निकाल्ने हो क्या, दुईवटा मात्र अननोन छ, कम्प्याटिबिलिटी इक्वेसन दुईवटा आउँछ, दुईवटाको लागि यति नै निकाल्ने हो, तिनवटाको लागि एक्स्ट्रा चाहिन्छ, त्यो हामी नेक्स्टमा पनि गरौँला होइन, बुझिहाल्नुहुन्छ, हामी कम्प्याटिबिलिटी इक्वेसन लेख्दाखेरि भनिदिन्छौँ। त्यसपछि अब के निकाल्ने भन्दाखेरिमा अब चाहिँ डिस्प्लेसमेन्ट अलङ the redundant डिरेक्सनको निकाल्ने हो क्या, भनेको डेल वान पी र del two P, del one P is equal to formula लेखिदिइहालेँ। Redundant डिरेक्सनको डिस्प्लेसमेन्ट निकाल्ने। रिडन्डेन्ट डिरेक्सन भनेको जुन हाम्रो अननोन रियाक्सनहरू थियो, हामीले एक्स वान एक्स टू भनेर मानेको थियौँ नि, त्यो डिरेक्सनको चाहिँ हामी डिस्प्लेसमेन्टहरू चाहिँ निकाल्छौँ। यसको लागि फर्मुला हेर्नु त सेम यस्तै हो कि केही पनि गाह्रो छैन। ल फर्मुला याद गर्नु कि गाह्रो छैन। यहाँ पी आयो नि, पी आयो भनेपछि एमपी भन्ने आउँछ क्या। अब यहाँ चाहिँ एमपी अनि वान छ नि, वान यहाँ वान डिभाइड सेम हो। फर्मुला अब रटिराख्नु पऱ्यो त परेन नि त है। डेल वान पी अब भ्यालु राखिदिउँ होइन, जेरोदेखि सुरुको लागि फोर छ, एमपी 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 जेरो, यो राखिराख्नु परेन, मैले यो राखेन है, यो लिएर क्या मल्टिप्लाई गर्दा जेरो भयो, सिधै यहाँ गयो। यहाँ जाँदाखेरि यो भनेको कति हुनेवाला छ, five x square by two होइन त, माइनसमा five x square divide by five x square divide by two होइन, फाइभ एक्स स्क्वायर मात्र हुन्छ किन यो त टू भइसक्यो नि होइन। अनि यहाँ वान, अब यसले यसलाई मल्टिप्लाई गर्ने हो x divide by EI dx plus EI होइन ट्वाइस इआई, यहाँनिर कन्फ्युजन नहुनुहोस्, जिरोदेखि अर्को छ टू, यसले यसलाई मल्टिप्लाई गर्नुहोस्। यो भनेको कति हुनेवाला छ भन्दाखेरिमा 10 4 minus 80, 80 into 4 divide by EI dx plus 0देखि अर्को जाउँ हामी 4। यसले यसलाई मल्टिप्लाई गर्ने हो नि त होइन, यसले यसलाई भनेको यो त माइनस 80 छँदैछ, माइनस 100 एक्स पनि भइहाल्यो, अनि into 4 divide by EI dx। यसको भ्यालु पनि मैले डाइरेक्ट लेखेँ है। ल हाम्रो अलिकति लेङ्थी भइसकेको छ होइन, यो अलिकति लेङ्थी छ है, गाह्रो चाहिँ छैन, अलिकति लेङ्थी छ। यसको भ्यालु आयो -5280, -5280। यहाँ देखिन्छ कि देखिँदैन? -5280 भनेको सुन्नुहोस् नभए यहाँ। अब सेम तरिकाले डेल टु पी निकालिदिनुहोस् एकचोटि। डेल टु पी, डेल टु पीको लागि फर्मुला मैले फर्मुलाहरू सबै लेखाइदिएको छु है, स्टेपहरू यही नै हो, यति नै फलो गर्ने हो होइन, योभन्दा बढी छैन। अब एउटा स्टेप लास्टमा छ, कम्प्याटिबिलिटी इक्वेसन लेख्ने हो, सक्यो। त्यसपछि त भ्यालु आइहाल्यो। एमपी 1 थियो, अब यहाँ 2 आउँछ इआई। ल यति हो। अब यहाँ भ्यालु राखिदिनुहोस् होइन, फेरि एमपी 0 छ, सुरुको लागि लेखिराख्नै परेन। त्यसपछि सिधै सेकेन्डमा जाउँ, अनि यसले यसलाई मल्टिप्लाई गर्ने हो। त्यो भनेको हाम्रो कति हो भने -5 x square into 4 divide by यहाँ ट्वाइस इआई हुन्छ डिएक्स प्लस अर्कोको लागि जाउँ, 0देखि 2 होला होइन, यो माइनस 80 नै हुन्छ यसको लागि इन्टु अब तलको भनेको 4 माइनस एक्स हुने भयो, 4 minus x divide by EI अनि डिएक्स प्लस अब लास्टको भनेको 0देखि 4 छ, अनि फेरि यसले यसलाई मल्टिप्लाई गर्ने हो। यो भनेको हाम्रो माथि आइसकेको छ नि त, -80 minus 100 x into 2 minus x। देखेको देखेन भन्नुहोस् त इआई। ल यो भ्यालु मैले यता राखेँ, अनि यता कति आएछ भन्दाखेरि यसको भ्यालु चाहिँ हाम्रो -160 बाई इआई। सुन्नुहोस् है त, -160 बाई इआई। ल -160 बाई इआई यति छ है यसको भ्यालु चाहिँ -160 बाई इआई। ल यति भइसकेपछि अब चाहिँ हाम्रो काम भनेको के हो भने कतिवटा निकाल्यौँ, यो सुरुको भ्यालु हो, मैले यहाँ अलिकति हाइलाइट गरेर राख्छु। ल यति भ्यालु भइसकेपछि अब यसपछि अहिले स्क्रिनसट लिने भयो, लगिहाल्नुहोस् है त। अब मैले यता चाहिँ मेटाइदिन्छु। ल सुरुको भ्यालु 1 1 हो, 1 2 हो भन्ने कुरा थाहा भइसक्यो, यति मेटाइदिन्छु। अब चाहिँ हामी के गर्छौँ भने कम्प्याटिबिलिटी इक्वेसनहरू युज गर्छौँ, त्यसपछि सक्यो क्या, लास्ट स्टेप हो कम्प्याटिबिलिटी इक्वेसन। कहिलेकाहीँ त एडिसनलमा तपाईँहरूलाई के सोधिदिन सक्छ भन्दाखेरिमा बिएमडी एसएफडीहरू ड्र गर भनिदिन सक्छ, त्यो चाहिँ हामीले नेक्स्टमा गर्छौँ, यसमा त अहिले भ्याउनु भ्याउँदैन, तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो सोममा गर्नुभएको छ नि तपाईँहरूले है त। ल अब यो बुझेपछि सक्यो, लास्ट हो फ्रम कम्प्याटिबिलिटी इक्वेसन। अब कम्प्याटिबिलिटी इक्वेसन हेर्नुहोस् है त, यो पनि याद गर्ने होइन क्या, एकचोटि गरेपछि सक्यो क्या, सजिलो छ, केही पनि छैन। हेर्नु है, डेल 1 1 एक्स 1, यो एक्स 1 त हो नि हाम्रो 1 1 भनेको, अघिको सुरुको तपाईँले फिगर हेर्नु भएको छ भने del 1 1 x 1 plus del 1 2 भने पनि भयो, 2 1 भने पनि भयो, केही फरक पर्दैन, एक्स 2 प्लस त्यसपछि del 1 P is equal to del 1। यसलाई इक्वेसन नम्बर I भन्छु। ल म पछि डाइरेक्ट राखिदिन्छु है त, केही फरक पर्दैन। एउटा यो हो याद गर्नुपर्ने तपाईँले, अर्को के हो त del 2 1 x 1 plus del 2 2 x 2 plus del 2 P is equal to del 1 is equal to 0 लेखिदिएँ मैले, किन भन्दाखेरि म भनिदिन्छु अहिले। ल यसलाई 1 यसलाई 2, यति हो, सक्यो। डेल 1को भ्यालु थाहा छ, डेल 1 2को भ्यालु थाहा छ, डेल 2 1 भनेको नि यही हो, डेल 2 2 भनेको यो हो, डेल 1 पी भनेको ऊ त्यहाँ निकाल्यौँ, डेल 2 पी भनेको पनि निकाल्यौँ। अब यो कम्प्याटिबिलिटी क्वेसन दुईवटा किन आयो भन्दाखेरि कम्प्याटिबिलिटी क्वेसन कतिवटा आउँछ भन्ने कुरा चाहिँ तपाईँको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसीमा डिपेन्ड हुन्छ। डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी हाम्रो दुईवटा आएको थियो नि त, त्यो दुईवटा भनेको मतलब के हो, दुईवटा चाहिँ हामीले निकाल्न सक्दैनौँ है, दुईवटा एक्स्ट्रा हामीलाई इक्वेसन चाहिएको छ भनेको छ, त्यो दुईवटा एक्स्ट्रा इक्वेसन भनेको जहिले पनि कम्प्याटिबिलिटी इक्वेसन हुन्छ है। यो दुईवटा कम्प्याटिबिलिटी इक्वेसन यदि तिनवटा थियो भने यसमा तिनवटा आउँथ्यो, त्यो तिनवटा कसरी आउँथ्यो भन्दाखेरिमा del 1 1 x 1 plus del 1 2 x 2 plus del 1 3 x 3 plus del 1 P is equal to del 1 हुन्थ्यो। त्यसमा त्यति भइसक्यो त तल पनि तिनवटा आउने भइहाल्यो है। त्यसपछि यहाँ पनि एक्स्ट्रा हामीले निकाल्नुपर्छ केही कुराहरू, त्यसरी आउँछ होइन। रोलर मात्र थियो भने हाम्रो एउटा मात्र हुन्थ्यो, एउटा मात्र कम्प्याटिबिलिटी इक्वेसन कस्तो हुन्छ भन्नुहोस् त, del 1 1 x 1 plus del 1 P is equal to del, यति मात्र हुन्छ, यो 2 भन्ने कुरै आउँदैन है त। ल अब भ्यालु राखिदिनुहोस् त, यसको भ्यालु राखिदिनुहोस्, यसको भ्यालु भनेको 1 6 6। अब हो यो भ्यालु 0 किन भयो, डेल 1 र डेल, यसलाई डेल 2 भनौँ, डेल 1 र डेल 2 0 किन भयो हो, यो चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ त्यो जुन सपोर्ट दिएको थियो, सपोर्टको डिस्प्लेसमेन्ट दिएको थियो भने यो भनेको त डिस्प्लेसमेन्ट हो नि त, सपोर्टको डिस्प्लेसमेन्ट होरिजेन्टली डिरेक्सनमा, यो त होरिजेन्टली भर्टिकल डिरेक्सन भन्ने कुरा हो नि त। होरिजेन्टल हामीले भर्टिकल मानेको थियौँ यो वानलाई होइन, एक्स वान भनेको भर्टिकल फोर्स मानेको थियौँ। भर्टिकलमा कति डिस्प्लेसमेन्ट भयो भन्ने कुरा क्वेसनले यदि दिएको थियो भने यहाँ त्यति नै भ्यालु राख्थ्यौँ, त्यो त डिस्प्लेसमेन्ट हुँदैन होइन, त्यसले त भर्टिकली रेसिस्ट गर्छ नि त, भर्टिकल्ली हुनेवाला छैन भनेपछि यसको भ्यालु जेरो हुन्छ। अनि होरिजेन्टली पनि त्यो डिस्प्लेसमेन्ट हुँदैन नि त, भनेपछि यसको भ्यालु जेरो हुन्छ है। ल यसको भ्यालु राखेँ 166 divide by EI X one plus del one टूको value थाहा छ 40, EI त तल होला नि त होइन, X two divide by EI plus del one P त्यहाँबाट हेरेँ है मैले। अब डेल वान पीको भ्यालु उता हेर्नुहुन्छ भने माइनसमा छ है, माइनसमा छ, म सिधै is equal to भन्दा उता लिन्छु अनि पोजिटिभमा लेखिदिन्छु 5280 divide by EI छ। ल यो EI EI सब फाल्दा हुन्छ, यो एउटा इक्वेसन भयो। ल अब इक्वेसन थर्ड भनिदिएँ मैले, यो एउटा इक्वेसन भयो। अर्को अब यहाँबाट जान्छु है त, डेल टू वान भनेको यही हो 40 X one divide by EI plus del two two भनेको 77.33 divide by EI यो एक्स टू प्लस अब यो जुन डेल टू पी छ नि, यो डेल टू पी नेगेटिभमा छ, नेगेटिभमै छ होइन। अब यसलाई पनि सिधै उता is equal to भन्दा उता फाल्दाखेरि 160 बाई EI, यो भनेको फोर्थ इक्वेसन, यो गइहाल्यो। अब सोल्भिङ फ्रम आइआइआई एन्ड आइभीबाट भन्नुहोस्, एक्स वानको भ्यालु आउँछ, एक्स टूको भ्यालु आउँछ, त्यो भ्यालु चाहिँ म लेखिदिन्छु होइन, तपाईँहरूले आफैले गर्नुभयो भने ट्याली गर्नु सजिलो हुन्छ। 60.45 छ एउटा चाहिँ 60.45 किलोन्युटन निकाल्ने पनि यही नै हो। अर्को -29.20 किलोन्युटन। ल यति नै हो क्या निकाल्ने, सक्यो। हेर्नु त तपाईँको यदि यही स्ट्रक्चर डिटर्मिनेन्ट थियो भने इक्विलिब्रियम इक्वेसनबाट यो अघि नै आइसक्थ्यो कि यत्रो लफडा हुँदैन थियो। जब यो इन्डिटर्मिनेन्ट भयो त्यसपछि अनेक मेथडहरू आए क्या, त्यो मेथड भनेको एउटा मेथड हो फ्लेक्सिबिलिटी मेट्रिक्स मेथड, त्यो मेट्रिक्सबाट चाहिँ हामीले त्यो फोर्सेसहरू निकाल्यौँ। यति यो दुइटा निकाल्दा हुन्छ क्या। अब त्यहाँबाट त त्यो फिक्स सपोर्टमा लाग्ने अब रियाक्सनहरू तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ, त्यो निकाल भनेको पनि होइन क्वेसनले। यति निकालिसकेपछि अब डिटर्मिनेन्ट भइसक्यो, अब त त्यो निकाल्न सकिहालिन्छ, यो दुइटा निकालिदिने छोडिदिने, यति नै हो है त। ल यति बुझ्नुभयो भने चाहिँ अब तपाईँले 15 मार्क्स चाहिँ तपाईँले क्यारी गर्न सक्नुहुन्छ। अब जस्तो सुकै प्रब्लम आओस् यति हो मेन यो भिभिआई भन्ने है मैले यसलाई चाहिँ यो जतिचोटि भी लेखे पनि पुग्दैन, यो यति नै भिभिआई छ होइन। यति यो मोमेन्टमा तपाईँले राम्रोसँग खेल्न जान्नुभयो भने चाहिँ अरू त यो सबै भनेको तपाईँले याद गर्नुभएको छ भने फर्मुलामा राखिदिने मात्र त हो नि होइन, यहाँबाट आइसकेको हुन्छ, यो फर्मुला हो केही छैन, यति हो कि यहाँभित्रको लफडा भनेको अलिकति मोमेन्ट लिन जान्नुभयो भने सक्यो है। यसमा चाहिँ अलिकति तपाईँले आफैले वर्कआउट गर्नु होला, जति सकिन्छ मोमेन्टमा वर्कआउट गर्नुहोस्। अरू भनेको तपाईँको यहाँ क्यालकुलेट गर्नेवाला छैन क्या, उसले बरु यो हेर्न सक्छ, तपाईँको यहाँ क्यालकुलेट गरेर हेरेर उसले बस्नेवाला छैन। तपाईँले हो यहाँ पनि सिम्पल सिम्पल खासै होइन, यो हो जहाँ एक्सको कुराहरू आइरहेको छ नि हो, यहाँनिर चाहिँ कसरी उसले एक्सप्रेसन राम्रो लेखेको छ कि छैन मोमेन्टको भन्ने कुरा चाहिँ अहिले राम्रोसँग चेक गर्छन् है त। ल भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, बुझ्नुभयो कि बुझ्नु भएन होइन, बुझ्नु भएको छ भने बुझ्यो भनेर कमेन्ट गर्नुहोस्, बुझ्नु भएको छैन भने म यस्तो अरू पनि न्युमेरिकलहरू फेरि सोल्भ गर्छु, इक्जाममा सोधेको र अन्य नेक्स्ट टाइपको अरू न्युमेरिकल फेरि हामी लिएर आउँछौँ है त। ल आजको लागि सबैजनालाई thank you.